एउटा कुरा, गोर्खाजलाई चलाउनु हुँदैन, गोर्खाजलाई अन्याय नगर्नु, उनीहरू नेपालका भूमिपुत्र हुन्, नागरिकता खोज्न नखोज्नु उनीहरूको, देशको हित र जित यसैमा हुनेछ। आजभन्दा 200 वर्ष अघि देशले गरेको सन्धि हो त्यो, खान नपाएर विदेशीका होइनन् उनीहरू भनेर चाहिँ यहाँ हाम्रो चाहिँ अहिले भर्खरै हाम्रो चाहिँ एक घन्टा अगाडि हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले चाहिँ एउटा स्टार्ट कुरामा आज मैले अलिकति डिस्कस गर्नुपर्ने, यो विषयमा अलिकति बताउनु पर्ने कारण के छ भन्दाखेरि मैले धेरै तपाईँको चाहिँ भिडियो पनि बनाइसकेँ र आज यो एउटा आशयको मेयर साहबले पनि लेख्नुभएको रहेछ। आज यो नेपालमा, यो नेपाल भन्ने देश तपाईँहरूले हामीले अहिले भनिरहेका छौँ देश, यो देश कसले बनाएको हो त भन्ने एउटा ठुलो प्रश्न चिन्ह तपाईँ हामीले खडा गर्नुपर्ने एउटा अवस्था आएको छ। र यो देश आज धेरै ठुल्ठुला पृथ्वीनारायण शाहले यसले त्यसले भनेर हामी कुरा गरिरहँदा नि, तर मेरो अलिकति फरक मत चाहिँ के छ भन्दाखेरि यो देश गोर्खाजहरूले बनाएको हो क्या, यो गोर्खाजहरूले थामेको यो देश हो हेर्नुहोस्, नत्र भने यो उहिले तपाईँको यो चाहिँ नेपाल भन्ने देशै हुन्न थियो क्या यो देश। किन भन्दाखेरि चाहिँ अङ्ग्रेजहरूले उहिले तपाईँको चाहिँ नि भारततिर अथवा कतातिर गाभेर उहिले लगिसकेको हुन्थ्यो। तर के गर्यो भन्दाखेरि गोर्खाज भर्ती, गोर्खाजले चाहिँ के गर्यो त भन्दाखेरि आज ती उपनिवेश बनाउने जुन देश मानिलिउँ तपाईँको अब त्यतिखेरको समयमा तपाईँको इङ्ल्यान्ड थियो होइन, भनौँ न युके, जसले चाहिँ संसारैभरि राज गरेको अवस्थामा नेपालमा किन राज गरेन भन्दाखेरि उनीहरूलाई सघाए क्या नेपाली गोर्खालीहरूले चाहिँ, कि उनीहरूलाई शासन गर्नको लागि सघाएको कारणले गर्दा आज त्यो विरासत यो देशलाई बचाइदिएको। आज लाखौँ मात्रै होइन, लाखौँ लाख, हजारौँ मात्रै होइन, लाखौँ लाख गोर्खालीहरूले आज त पसिना मात्रै होइन रगत बगाएर बलिदान भएर यो देश बचाएको। तर आज त्यो त्यत्रो लडाइँ गर्दा दुनियाँ गर्दा नजितेको देशलाई आज के भयो भन्दाखेरि चाहिँ यो देशमा भएका वीर गोर्खालीहरू, यो देशका असली यो हकदारहरूलाई आज के गरिँदैछ भन्दाखेरि विदेशीनु बाध्य बनाएर आज यो देश कब्जा गर्ने रणनीतिमा लागेको छ। यो सबै नेपालीहरूको लागि एकदमै दुःखद कुरो हो र यो नेपालीहरूको लागि चाहिँ एकदमै तपाईँको चाहिँ नि हामीले यसमा त तपाईँको चाहिँ नि के भन्ने भने यसमा शोक गर्नुपर्ने एउटा बेला आएको छ। हेर्नुहोस्, जिउँदै तपाईँको चाहिँ शोक गर्ने मान्छे मरेको जस्तो अवस्थामा पुगिरहेको अवस्था छ। अब कसरी यो देशलाई तपाईँको चाहिँ अन्य देशहरूमा तपाईँको चाहिँ नि गाप्ने षड्यन्त्र भइरहेको छ भन्ने कुरामा तपाईँहरूलाई म अलिकति बताउन चाहन्छु र यो कुरा तपाईँहरू सबैजनाले बुझ्न आवश्यक छ र यसलाई बुझेर तपाईँहरूले सेयर पनि गर्नुपर्छ। किनभने कुनै पनि देश पहिलाको जस्तो लडाइँ गरेर झ्याप्पै कब्जा गर्ने तपाईँको स्थिति छैन। त गर्ने के भन्दाखेरि चाहिँ अहिलेको लोकतान्त्रिक पद्धतिबाटै कब्जा गर्ने हो क्या। त्यो कसरी हो भन्दाखेरि जनमत गराएर अथवा तपाईँको चाहिँ नि त्यहाँका जनसङ्ख्याको आधारमा त्यसलाई कसरी चाहिँ तपाईँको विभाजन गर्ने र त्यसलाई कसरी हामीले चाहिँ अन्यन्त्र लाने अथवा देश टुक्र्याउने भन्ने कुरा हो। जस्तो अहिले युक्रेनमा तपाईँको रसियाले गरेको एउटा नीतिलाई हेर्नुहोस्, युक्रेनको जुन जितेको क्षेत्र छ त्यो क्षेत्रमा तपाईँको जनमत सङ्ग्रह गरेर अन्तिममा गएर हामी युक्रेनबाट अलगै बस्छौँ भनेर त्यहाँको जनसङ्ख्या पुऱ्याए जस्तै नेपालमा के छ त भन्दाखेरि यो देशलाई माया गर्ने, यो देशलाई बचाउने अब यहाँको मेन मेन वासीहरूलाई तपाईँको विदेशी खेदायो भने के हुन्छ भन्दाखेरि त्यो सङ्ख्या घट्दै जान्छ। जस्तो अहिले तपाईँको चाहिँ नि यहाँका विभिन्न रैथाने जातिहरू, यहाँ मूलवासीहरूको चाहिँ जनसङ्ख्या घट्दो क्रममा छ क्या यहाँनिर। किन घट्दो क्रममा छ भन्दाखेरि सबै विदेशी हेर्नुहोस् है, परिवार मात्रै होइन आफन्त समान सबैलाई भर्सक यहाँबाट विदेश खेदाउने नीति भयो। हेर्नुहोस्, यो नीति तपाईँको राज्यको अहिलेको नीति होइन, यो पहिलादेखिको नीति थियो। अब अहिले जति पनि गोर्खाजहरू जस्तो तपाईँको ब्रिटिस आर्मीमा भर्ती भएकाहरू अहिले नेपालै फर्किन छोडे हेर्नुहोस्। आज धरानमा गोर्खा भर्तीहरू तपाईँको के अरे गोर्खाली यहाँ तपाईँको चाहिँ नि ब्रिटिस आर्मीहरू छैन भनेर भन्ने कुरा किन यो अवस्थामा आयो भन्दाखेरि सबैलाई एउटा राज्यले दिने सुविधा समेत पनि तपाईँको चाहिँ एउटा भत्ता पनि, एउटा वृद्ध भत्ता पाउने भत्ता समेत तपाईँको चाहिँ यो राज्यमा दिन नमिल्ने, तपाईँले त्यसको लागि विदेशी नै पर्छ, विदेशमै जानुपर्छ भन्ने खालको बाध्यकारी गराइयो हेर्नुहोस्। तर यो आजभन्दा 200 वर्ष अगाडि गरेको एउटा त ट्रिटी हो नि त, सन्धि हो नि त। तर त्यसलाई किन आज राज्यले चाहिँ व्यवस्था गरियो त? यो राज्यमा आज बस्नेले किन यो कुरालाई उत्थान गर्दैन, किन यो अधिकारको विषयमा बोल्दैन? आज त्यो गोर्खालीहरूले आज लाखौँ लाख तपाईँको चाहिँ नि मृत्यु भए आज होइन, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा मात्रै लगभग लगभग 5, 5.5 लाख 6 लाख मान्छेहरूले ज्यान गुमाए, न उहाँहरूको लास आयो न यहाँ के तपाईँको चाहिँ नि आफ्नो आफन्तले दाह संस्कारै गर्नु पायो है। कुकुर मरे बिरालो मरे जस्तै तपाईँको चाहिँ नि त्यहाँ आज आफ्नो जिन्दगी फ्याँक्नु पर्ने अवस्था सिर्जना गरेर त्यो अवस्थाबाट पनि पार भएर आएको आज गोर्खालीहरूलाई अन्तिममा यो देशबाट यिनीहरूलाई नसकिने भयो भन्ने हिसाबले अब देशै तपाईँको चाहिँ हैन अब नागरिकै विहीन बनाउनु यो कहाँसम्मको न्यायोचित हो त हेर्नुहोस् त ल। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अबको नीति भनेको अलिकति फरक छ, तपाईँ हामी सबैले बुझ्न आवश्यक छ। यो देशमा के हुँदैछ यो तपाईँ हामीले जान्न आवश्यक छ। मैले त यो धेरै पहिलादेखि नै भनिराखेको हो है। अब यो बिस्तारै बिस्तारै भारतीय सेनामा लागेका व्यक्तिहरूलाई पनि भोलि गएर उतैतिर तपाईँको चाहिँ नागरिकता दिने, उतैतिर सुविधा दिने भन्दै गयो भने सबै सिद्धिँदैन त यहाँका मान्छेहरू चाहिँ। अनि को चाहिँ यहाँ देश बनाउने त, को चाहिँ यहाँ देश सम्हाल्ने भन्दा त अब त्यहाँबाट कसले बनाउँछ त्यो तपाईँ आफैले विचार गर्नुहोस् है। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने हामी कुनै पनि जाति धर्म भाषाको कुरा नगरौँ, तर राष्ट्र देश चाहिँ बचाउँ पहिला कुरो। हेर्नुहोस्, यो देशलाई बचाउनको लागि तपाईँ हाम्रो ठुलो भूमिका छ। हेर्नुहोस्, आज हामी फेरि बिस्तारै बिस्तारै आज चाहिँ यहाँका मेन नेपालीहरू चाहिँ, मुख्य नेपालीहरू चाहिँ तपाईँको अहिले गएर अन्यन्तर देशमा गर्दै गर्दै गएर अन्तिममा गएर यो देशमा बस्न पाएन भने के हुन्छ? यो देश कसले कब्जा गर्छ? म एउटा चाहिँ तपाईँलाई दुःखद कुरा पनि म भन्न चाहन्छु। आज भुटान भन्ने देशबाट नेपालीहरू लखेटिए, नेपाली भएकैले गर्दा, नेपाली मुलकै भएकोले गर्दा आज उनीहरू लखेटिए। अन्तिममा गएर शरण दिनु पर्यो त नेपालले नै दियो नि त। तर नेपालले शरण मात्रै होइन, नेपालले त नागरिकतै दिनु पर्थ्यो खास त उहाँहरूलाई त। तर आज त्यो मान्छेहरूलाई फेरि यहाँ आएर उनीहरूले राष्ट्रभक्ति देशभक्ति गऱ्यो भने त्यो देश त फेरि कहाँ पुग्छ? किनभने जसको आमा बाउ गुमेको छ उसलाई मात्रै थाहा हुन्छ आमा बाउको महत्त्व। जब आमा बाउ हुँदा मान्छेले चाहिँ नि महत्त्व नगरे जस्तै हो नि त। त्यस कारणले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि जब आमा बाउ नहुने मान्छेलाई सोद्धा हुन्छ नि त आमा बाउको महत्त्व कति हुन्छ भनेर, तर हुँदा त मान्छेले त्यो कुरालाई बुझ्दैन। त्यस्तै राष्ट्र गुमेको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ नि त राष्ट्रको महत्त्व के हुन्छ भनेर। आज रिफ्युजी भएर तपाईँको शरणार्थी भएर आज संसारभरि भौतारिनु पर्ने नेपालीको त्यो अवस्था हो त होइन नि त। नेपाली भएकै कारणले गर्दाखेरि आज तपाईँको चाहिँ नि विदेशी तपाईँको भूमिबाट लखेटिनु पर्ने यो नेपालीको लागि त दुःखद कुरो हो नि त। के देशै नभएको नेपाली हो त होइन नि त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब त्यो अवस्था सिर्जना नल्याओस् भन्ने खातिर पनि तपाईँ हामी सबैजना एक हुन आवश्यक छ। सबैजनाले यो देशलाई बचाउनुपर्छ, देशको रक्षा गर्ने तपाईँ हामी कुनै पनि जाति धर्म भाषी भन्दा पनि यो देश चाहिँ जुन प्रकारको विदेशी शक्तिले चाहिँ जुन प्रकारले खेलबाड गरेर यो देशलाई एक दिन तपाईँको चाहिँ कोल्याप्स बनाउने रणनीतिमा छन्, त्यो नीतिलाई तपाईँ हामी सबैजनाले बुझ्ने कि नबुझ्ने हो। त्यो कारणले गर्दाखेरि आज यो एउटा स्ट्याटसको बारेमा मैले तपाईँहरूलाई बताएँ कि वास्तवमा आज यो देशमा गोर्खाजहरूको एउटा अस्तित्व पनि राख्न नरहने गरेर यहाँ गरिरहेको छ। त्यही भएर अहिले श्रम संस्कृति पार्कमा तपाईँको चाहिँ नि 3वटा गोर्खा रेजिमेन्टले होइन, सिङ्गापुर, तपाईँको भारतीय सेना र ब्रिटिस सेनाको संयुक्त एउटा गढीको रूपमा त्यहाँ एउटा इस्टाब्लिस हुँदैछ, एउटा गढीको रूपमा मैले भनेको छु त्यो ठाउँलाई। किनभने आज ती गोर्खालीहरू आज हेर्नुहोस् त तपाईँको बेल्जियममा कहाँ कहाँ फ्रान्समा त्यहाँनिर मैले हेर्छु त्यहाँनिर च्यानहरू है गोर्खालीहरूको है, यति यति 20 वर्ष 19 वर्ष 18 वर्ष 20 वर्षमा है शहादत प्राप्त गरेका नेपालीहरूको त्यहाँ तपाईँको चाहिँ नि कब्रस्थान त्यहाँ देखिन्छ। हेर्नुहोस् अर्काको देशको भूमिमा भनेपछि आफ्नो देशमा चाहिँ खोइ त भन्ने कुरा आयो नि त। त्यस कारणले गर्दा आज त्यो कुरा गर्दै गर्दै अन्तिममा गएर फेरि अहिले आएर देशै तपाईँको कोल्याप्स बनाउने स्थितिमा चाहिँ तपाईँको नलैजाओस्। आज ती जति पनि ब्रिटिस तपाईँको चाहिँ सेनामा भर्ती भएका परिवार, उहाँको फ्यामिली सबैको नेपालको नागरिकता नै हुनुपर्छ होला। उहाँहरूले त्यहाँको लिनु भने यहाँको पनि लिनु पाउनुपर्छ। त्यो चाहिँ हाम्रो यो चाहिँ आवश्यकता हो, माग हो, यो तपाईँको चाहिँ यो चाहिँ देशको लागि आवश्यकता हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरा बुझ्न आवश्यक छ र बुझ्नका लागि पनि म सबैजनालाई आह्वान गर्न चाहन्छु। र यहाँनिर यो देशलाई सबैले मिलेर यहाँ को के कसो भन्ने होइन, तर सबैजनाले यो देश चाहिँ बनाउनुपर्छ। एउटा भनेछ नि त, एउटा चाहिँ नि 20-25 वर्षसम्म तपाईँको खेती किसान गरेर बसेको मान्छेले त म यहाँ नि हक पाएर उसले आफ्नो त्यो जमिन भयो मेरो पनि हो भनेर उसले अधिकार पाउँछ भने यो देशमा आएर हामीहरू सयौँ वर्ष जो जो तपाईँको चाहिँ अब पहिला आए पछि आएकोसँगको सरोकार भएन, तर सबैले रक्षा गर्नुपर्छ। तर त्यसो भइराख्दाखेरि यो देश चाहिँ भोलि गएर अनियन्त्रित कब्जा भयो भने कसले तपाईँको चाहिँ सम्हाल्ने त? त्यो कुरा गम्भीर प्रश्न चिन्ह खडा भएको छ साथीहरू। त्यही भएर म के भन्न चाहन्छु भने अब यो विषयलाई तपाईँ हामीले उत्थान गर्नुपर्छ। त्यही भएर पनि मैले भन्ने गरेको छु, मत दिने बेलामा तपाईँहरू हामी हरेकलाई है 5 वर्षमा एकचोटि न्यायाधीश हुने अधिकार प्राप्त हुन्छ। त्यो न्यायाधीश हुने अधिकारलाई तपाईँ हामीले सदुपयोग गर्ने कि नगर्ने त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि मैले हरेक चाडबाडमा बरु यताउति के के न्यु इयरहरू के केहरूमा बरु नआउनुहोस्, तर 5 वर्षमा हुने एउटा चुनावमा चाहिँ हजुरहरू सबै विदेशमा भएका सम्पूर्ण नागरिकहरू आउनुपर्छ चुनावकै लागि है। त्यो चाहिँ फेरि स्पेसिफिक चुनाव भोट गर्नकै लागि आउनुपर्छ, किनभने तपाईँको पनि देश हो, सबैको हाम्रो देश हो भनेपछि त तपाईँले निर्णय लिने बेलामा तपाईँ चाहिँ बाहिर बसेर तपाईँहरूले चाहिँ नि आफ्नो देशलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। तपाईँहरूले चाहिँ त्यो निर्णयको निर्णायक मत तपाईँहरूसँग भएकोले गर्दा मैले भन्ने गरेको छु सधैँ पनि 55, 60%, 67% मात्रै भोट किन झर्छ, अरू भोट कहाँ गयो भन्दा ती सबै हाम्रा चाहिँ नि दाजुभाइहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू जस्तै भिडियो हेर्दै हुनुहुन्छ होला। हो, तपाईँहरू यहाँ आउनुभयो भने तपाईँले दिएको मतले ठुलो परिवर्तन ल्याउन सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मेरो सम्पूर्णलाई आह्वान छ, यो देशलाई बचाउने अभियानमा जुटौँ, यो देशलाई संरक्षण गरौँ, यो देशको तपाईँको माटोको रक्षा गर्नेमा हामीले कति पनि सम्झौता गर्नु हुँदैन कसैसँग। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला कुरो अब पहिलाको जस्तो लडाइँ गरेर झगडा गरेर मात्रै नीति छैन। त्यस कारणले गर्दाखेरि समय सापेक्ष परिवर्तन भएको छ। पहिला जसले तपाईँको चाहिँ नि दगुडेर जित्छ त्यसले पनि राज्य पाएको कहानीहरू पनि सुनेका छौँ। लडाइँ गरेर जित्ने त स्वाभाविकै कुरा भइहाल्यो। अब अहिले आएर लोकतन्त्र भन्छ, लोकतान्त्रिक पद्धतिबाट देश कब्जा गर्ने नीतिहरू पनि अहिले संसारभरि चलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई बुझेर बेलामै सचेत भएर देशमा हामी सबैजना मिलेर यो देशलाई संरक्षण गर्नुपर्छ। र आज त्यो देशमा जुन देशमा हाम्रो नेपालीहरू जानुहुन्छ, तपाईँहरूले पनि आफ्नो देशमा आएर मत अधिकार दिने वातावरण तपाईँहरूले चाहिँ नि बनाउनुहोस्, आउनुहोस् भन्न चाहन्छु। र देशको अन्तिममा मैले यो भन्न चाहेँ कि अब देशलाई यसरी अनिर्णयको बन्दी बनाउनु मिल्दैन र हाम्रो चाहिँ नि वीर होइन गोर्खालीहरूलाई चाहिँ त्यसरी अनागरिक बनाएर चाहिँ तपाईँको विदेशी भूमिमा आज तपाईँको अन्य देशमा चाहिँ तपाईँको त्यसरी तपाईँको चाहिँ नि अधिकारविहीन, हाम्रो देशको अधिकारविहीन बनाउनु मिल्दैन। र यही कुरा म भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। समीर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै हस्त धन्यवाद। जय मातृभूमि, जय नेपाल।